जेनजी आन्दोलन भयो। त्यो जेनजी आन्दोलन कसरी भयो भन्दाखेरि जुन भ्रष्टाचारको मुद्दा उठिरहेको थियो, त्यो मुद्दाको नेतृत्व हामीभन्दा 8-10 वर्ष कान्छो पुस्ताहरूले जुन खालको सडकमा मुद्दा उठायो, त्यो मुद्दाको नेतृत्व काठमाडौँको मेयर बालेन शाहले गरेको थियो भने उताबाट सुदन गुरुङले गरेको थियो। त्यो आन्दोलनलाई उस्काउनको लागि र हौसला दिनको लागि हाम्रै पार्टीका दुईटा महामन्त्रीज्यूहरू गगन थापा र विश्वप्रकाश राईले आफ्नो कार्यकर्तालाई सडकमा उतार्दै थियो। यो जेनजी आन्दोलन परिवर्तनको लागि होइन, यो जेनजी आन्दोलन नेतालाई हानि हो, बुढो पुस्ता हानेर हामी युवाहरूले राज गर्ने भन्ने विषयका लागि उहाँले सडकमा आफ्नो कार्यकर्तालाई जेनजी बनाएर पठाउनु भयो। आज सभापतिज्यूमाथि जुन खालको साथीहरूले हमला गर्नुभयो, सभापतिज्यूको घर जल्यो। आज दुई युवा महामन्त्रीज्यूले उहाँलाई भेटेर स्वास्थ्य लाभको शुभकामना धरिदिन सकेन। उहाँ घाइते अवस्थामा हुँदाखेरि पनि उहाँलाई एक शब्द नसोधिकन उहाँले पार्टी हस्तक्षेप गर्नु खोज्नुभयो। आज पार्टी गाउँ गाउँमा जाने अवस्था छैन। नेपाली काङ्ग्रेस यो 23 र 24 को आन्दोलन पछाडि गाउँको स्थिति के छ, क्रियाशील सदस्यको स्थिति के छ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री दुईजनाले कोही जिल्ला सभापति र तल्लो लेभलको नेतालाई बसेर गफ गरेको देखिन। उहाँले विशेष महाधिवेशनको नाममा पार्टीलाई कब्जा गर्ने र हामी जस्तो युवाहरूलाई नेपाली काङ्ग्रेसमा सहभागी गर्नलाई रोक्न खोज्नुभयो। युवाको नाममा उहाँले राजनीति गर्दै हुनुहुन्छ। भातृ सङ्गठन 10 वर्षदेखि फ्री छ, कलेजमा इकाइको अधिवेशन भएको छैन। नेपाल विद्यार्थी सङ्घमा आज किन युवाहरू आज जेनजीहरू आकर्षण हुँदैन भन्दा उहाँले नेपाल विद्यार्थी सङ्घको अधिवेशनै गर्न चाहनुहुन्न, तरुण दलको अधिवेशनै गर्नुहुन्न। उहाँले युवालाई फ्रिज गर्ने अनि युवाको नाममा उहाँहरू जहिले विश्व दाई र गगन दाईको अनुहार देखाएर शेरबहादुर दाई बुढो भन्नु मिल्छ। आज हामीलाई पनि नेतृत्वमा ल्याउनुहोस्। तपाईँहरूले यी हाम्रा अग्रज दाईहरूलाई तपाईँहरूले साइड लाउनु पर्दैन, उहाँहरू अग्रज हुनुहुन्छ, उहाँले अटोमेटिक हामीलाई स्थान दिएर जानुहुन्छ। आज विशेष महाधिवेशनको नाममा जिल्ला जिल्लामा र तपाईँले केन्द्रमा पनि तपाईँले एक खालको फ्यासन ल्याउनु भएको छ। आज विशेष होइन, रेगुलर अधिवेशन गर्नुहोस्। रेगुलर अधिवेशन गर्यो भने जेनजी भाइ बहिनीहरूले पनि सहभागिता हुन पाइन्छ, नयाँ महाधिवेशन प्रतिनिधिहरूले पनि तपाईँलाई भोट हालेर सभापति चुन्छ। आज तपाईँको साइबर सेनाहरू व्यापक रूपमा नेतालाई नामै तोकेर खुइलाउने संस्कार भएको छ। तपाईँलाई म यो भेलाबाट के खबरदार गर्न चाहन्छु भने तपाईँ नेपाली काङ्ग्रेसको महामन्त्री हो, हिजो नेपाल विद्यार्थी सङ्घको महामन्त्री होइन, त्रिचन्द्रको सभापति होइन। पल्लो विद्यार्थी र पल्लो विद्यार्थीले खुइलाउनलाई पार्टीमा 30औं 40औं वर्ष दुःख गरेको नेताहरूलाई तपाईँले खुइलाउँदै हुनुहुन्छ। तपाईँको निर्देशनमा खुइलाएको हो भने तपाईँलाई पनि नेपाल तरुण दलले तपाईँको काण्डलाई फेरि बाहिर ल्याउँछु, होइन भने हामीले बाध्यता हुन्छ। गगन दाई तपाईँलाई के हो भन्नलाई यो मञ्चबाट म घोषणा गर्न चाहदिनँ। तपाईँलाई प्रतिपक्षले जे भनेर विरोध गर्छ, नेपाली काङ्ग्रेसले त्यो भनेर विरोध गर्नु पर्यो भने हामी भोलि तपाईँको बजारमा मुख देखाउने अवस्था हुँदैन। हामी पनि त्यो तपाईँको बदनाम कार्यकर्ता हुनु चाहदिनँ। तपाईँले अब कार्यकर्तालाई सुधार्नुहोस्। तपाईँको अराजक कार्यकर्ताहरूलाई तपाईँले सुधार्नु भएन भने नेपाल तरुण दलले खबरदार गर्छु। खबरदार गर्दा भएन भने तपाईँलाई घरमा आएर हामी प्रशिक्षण दिन्छु। नेपाल तरुण दलले तपाईँलाई प्रशिक्षण दिनु पर्यो भने तपाईँको हालत के हुन्छ? तपाईँ यो पार्टीको, यो देशको नेपाली काङ्ग्रेसको महामन्त्री हो। तपाईँले अब विशेष महाधिवेशन भनेर नेताहरूलाई गाली गर्ने र दुई सडकमा तपाईँ र हामी बिचमा, तपाईँको कार्यकर्ता हामी बिचमा लडाइँ गर्ने अवस्था बढायो।
रत्नाई दाइ कार्यक्रममा दाइ कसको फोनले रे?
लडाइँ गर्ने होइन, अब मिलेर जानुपर्छ। नेपाली काङ्ग्रेस चुनावमा जानुपर्ने स्थिति आएको छ। अहिले कि विशेष भनेको छ कि रेगुलर भनेको छ, हामी एकअर्कामा झगडा र झगडा भएको छ।
फोन मैसँग थियो कि दाइ, फोन मैसँग थियो, दाइकोमा तपाईँकोमा मेरो उठिहाल्छ।
यो झगडालाई अन्त्य गर्नलाई तपाईँले रेगुलर अधिवेशनलाई प्रस्ताव लानुहोस्, 6 महिना प्रस्ताव लानुहोस्, होइन भने 1 वर्ष प्रस्ताव लानुहोस्, रेगुलर अधिवेशन गर्नुपर्छ।
होइन दाइ, थाहा नपाएर हो दाइ, थाहा पाएको
तपाईँले जतिको राजनीति अरू युवाहरूले पनि गरेको छ, त्रिचन्द्रबाट तपाईँहरू जतिका हाम्रो अग्रज दाइहरूले पनि गरेको छ, होइन भने तपाईँलाई अब हामीले ठुल्ठुलो बसेर हेर्ने वाला छैन।
होइन, अब गल्ती आफ्नैको दाइ,
र महासमिति महाधिवेशन प्रतिनिधिले तपाईँले अहिले पार्टी फुटाउन खोज्नु भएको छ। तपाईँले यो अवस्थाले देशभरि पार्टी फुट्ने अवस्था छ। कार्यकर्ता।
जिम्मा तपाईँ आफै सभापति हो, तपाईँले कतिवटा जिल्लाको क्रियाशील लिनु गर्नुभयो, कतिवटा जिल्लालाई तपाईँले नयाँ क्रियाशील दिनुभयो। तपाईँ एक महिनाभित्रमा अधिवेशन गर्छु भनेर ठोक्का गर्नुहुन्छ, 10वटा जिल्लाको क्रियाशील लिनु भएको छैन। कृत्य हस्ताक्षर गरेर दुईको ठाउँमा 10 गराएर 55% हस्ताक्षर गराएर तपाईँले नेपाली काङ्ग्रेस कब्जा गर्दैछ भने हामी चुप लगाएर बस्दैनौँ। नेपाल तरुण दल पनि खबरदार गर्छौँ। अब नेवी सङ्घ महिला सङ्घ र महासमिति सदस्यज्यूहरू र जिल्ला जिल्लाबाट हामीले गगन दाईलाई सन्देश पठाउनुपर्छ। रेगुलर अधिवेशन हो भने ठिक छ, होइन भने हामीले गगन दाईलाई खबरदार गर्नको लागि हामी सडक सङ्घर्ष गर्ने हो कि पार्टीको नेता घर जाने भन्दै बिदा हुन्छु।
युवाहरूलाई प्रवेश गर भनेर एउटा नारा लगाए तपाईँलाई सबै थाहा छ होइन। अब युवाहरूलाई नारा लगाउने, युवाहरूले चाहिँ पुरा तपाईँको प्रवेशको माग गर्दैछ, तर अधिवेशन गर्नेवालाहरू जो क्रान्तिकारीहरू भन्नेवालाहरूले चाहिँ तपाईँको निषेधको राजनीति गर्दैछ। अब भन्नुहोस् कि एउटा नेपालीमा एउटा उखान छ, नेपालीमा एउटा भनाइ छ, त्यो चाहिँ तपाईँ भस्मासुरले आफ्नो के अरे हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै भस्मासुरले जहिले पनि तपाईँको आफूलाई आफूसँग हिँड्ने सहयात्रीलाई भस्मासुर गरेर अगाडि बढे जस्तै यो अहिलेको केन्द्रीय कमिटीले पनि तपाईँको सबै मान्छेलाई भस्मासुर बनाएर दक्षिणपन्थीहरूसँग र पुरा तपाईँ दरबारीहरूसँग मिलेर यो नेपालको संविधानलाई उनले आक्रमण गर्न खोजिएको छ। नेपालको संविधानमा उल्लेखित कुराहरूलाई तपाईँले याद गर्नु होला कि नेपालको संविधानको उल्लेखित कुराहरूलाई पुरा के अरे उ गरेर परास्त गरेर अगाडि बढ्न खोज्दैछ। त्यस कारणले गर्दाखेरि के भन्ने, हामीले अस्ति आन्दोलन गरेको कुराहरूलाई निषेध, युवाहरूलाई निषेध प्रवेशको सुनिश्चितताको साथमा हामीले दुई तिनवटा कुराहरू अघि बद्दाले पनि थपिसक्नुभयो, भनिसक्नुभयो। म पनि भन्छु तपाईँलाई, हामीले के भनेको छ भने विशेष गरी सबै संरचनाहरू भङ्ग गर्ने, केन्द्र नीतिगत संरचनाहरू, नीतिगत कुराहरू सबै संरचनाहरू भङ्ग गरेर नयाँ संरचना बनाउने र यो क्रियाशील सदस्य छानबिन गर्ने समितिहरूलाई पुरा तत्काल चाहिँ पुरा क्रियाशील समिति छानबिन समिति बनाउने र त्यसपछि आएर तपाईँको सुशासनको कुरा र यदि अहिले हामीले यदि होइन, अब हामी कार्तिकभरिमा कार्तिकको अन्त्य दोस्रो रूपमा पुगिसकेका छौँ। अब महाधिवेशन हुने सम्भावना छैन। त्यस कारणले महाधिवेशन हुने सम्भावना नभएको कारणले गर्दाखेरि सबैले यो केन्द्रीय कमिटी समिति भङ्ग हुनुपर्छ जस्तो मलाई लाग्छ। मैले यो मेरो धारणा राखिराखेका फेरि तपाईँले कसैलाई पनि असर गर्नु सक्ला, तर के भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहासमा पहिला पहिला विशेष महाधिवेशन भयो भनेर अहिले पनि महाधिवेशन गरेर पार्टीलाई धराशायी बनाउने, पार्टीलाई टुक्राएर आफ्नो भजन मण्डललाई पनि नेतृत्वमा लाने कुरा जुन षड्यन्त्र भएको छ त्यसको विरुद्धमा हामी पुस्ताहरू, त्यो 65को पुस्ताहरूले ल्याएको प्रजातन्त्र, हामीले 65 पुस्ताहरूले ल्याएको यो संविधान र 65को पुस्ताहरूलाई हामीले पाखा राखेर कुनै पनि हालतमा यो प्रतिक्रियावादी र यो अतिवादीहरूलाई, यो व्यक्तिगत अतिवादीहरूलाई हामीले दया माया गरेर हामी उहाँसँग प्रतिवाद गर्न तयार छौँ। यदि यो मङ्सिर महिनाभरिमा के अरे महाधिवेशन गर्न सकेन भने उहाँको स्वतः कमिटी पूर्ण रूपमा भङ्ग हुनेछ भन्ने मैले तपाईँहरूलाई अभिलाषा गर्दै म जाँदा जाँदै एउटा के भन्छु भने हिँड्दैछ पाइला मेट्दैछ गर्ने शक्तिहरूलाई हामीले छोड्नु हुँदैन। हामी लड्नको लागि तयार छौँ। हामी चाहिँ पुरा तपाईँ युद्धमा छौँ। हामी एक त दरबारीहरूको परास्त गर्नुको लागि युद्धमा छौँ भने एउटा प्रतिक्रियावादीहरूको के अरे लाई परास्त गर्नुको लागि युद्धमा छौँ भने हामी आफ्नै भित्रको चाहिँ पनि अप्रजातान्त्रिक र अलोकप्रिय कुराहरूलाई गरेर हामीलाई हाम्रो पार्टीलाई ध्वस्त बनाउने उद्देश्यमा जो लागेको छ त्यसको विरुद्धमा लड्ने प्रतिबद्धता जाहेर गर्दै सबै साथीहरूले आजको दिनदेखि नेपाली काङ्ग्रेसलाई पुनर्जागृत गरेर विस्फोटको रूपमा चाहिँ यसलाई लिएर जानुको लागि आन्दोलन गर्दै।